ऋषि मृकाण्डु आफ्नो पत्नीसँग जङ्गलमा साधना गर्दै आध्यात्मिक जीवन यापन गरिरहेका थिए। ऋषि र ऋषि पत्नी दुवैका सन्तान भन्ने भइरहेका थिएनन्। त्यसकारण उनीहरूले सन्तानको लागि साधना गर्छन्, शिवजीको उपासना गर्छन्। कठोर साधनापछि भगवान शङ्कर दर्शन दिनुहुन्छ ल माग, के माग्छौ ऋषिवर? ऋषि र ऋषि पत्नीको एक सूत्रीय माग थियो, पुत्र। अब भगवानको लागि ठुलो कुरा होइन, तर भगवानले यहाँ शर्त तेर्छ्याउनु भयो शङ्करजीले। शर्त के हो भने पुत्र त पाउने नै भयो, किनकि तिमीले पुण्य गर्यौ। अब सामान्य पुत्र र विलक्षण प्रतिभावान आध्यात्मिक पुत्र, दुईवटा चोइस छ, चुनाव छ, चयन गर्ने पालो तिमीहरूकै हो। अब यसो भनिरहँदा मान्छेले विलक्षण प्रतिभावान त रोज्नु स्वाभाविक हो, तर यहाँ शर्तमा क्याच छ। त्यो क्याच के त भने प्रतिभावान रोज्यौ भने, आध्यात्मिक रोज्यौ भने उसको आयु जम्मा जम्मी 16 वर्ष मात्रै हुन्छ। 16 वर्षपछि उसको आयु सकिन्छ। होइन, सामान्य मान्छे, सांसारिक मान्छे, सामान्य मान्छे रोज्यौ भने उसको आयु जति पनि हुन्छ, 80, 90, 100, शतायु पनि हुनसक्छ। आमा बाबाको अगाडि सन्तान आउँदैछन्, खुसीको कुरा, तर चुनाव के त भने सामान्य छोरा पाउने कि विलक्षण प्रतिभावान पाउने? विलक्षण पाउने हो भने फेरि 16 वर्षमा जाने। दुनियाँका सामान्य मान्छेले यो चुनाव गर्नु पर्यो भने 16 वर्ष आयुवाला माग्दैन, किनकि 16 वर्षपछि त जान्छ, के काम। हामीले माग्ने त दीर्घायु भएको, चाहे ऊ गाँजा पिएर बाँचोस्, ड्रग एडिक्ट होस्, बेवकुफ होस्, मतलब हुँदैन। क्वान्टिटी खोज्छ मान्छेले, तर संसारमा सफल मान्छेले, सही मान्छेले क्वान्टिटीमा रमाउँदैन, ऊ क्वालिटीमा जान्छ। यहाँ त ऋषिको कुरा न हो, त्यसकारण ऋषिहरूले क्वान्टिटी खोज्ने हो भने घर छोडेर जङ्गल त बस्नै पर्दैन थियो, त्यो क्वालिटी खोजेर नै जङ्गल बसेका हुन्। त्यसकारण निश्चय पनि मृकाण्डु ऋषि र उनकी पत्नी दुवैले भगवान हामीलाई विलक्षण प्रतिभावान आध्यात्मिक चेत भएको पुत्र भए पुग्छ। तथास्तु। अब बच्चा प्रतिभावान आध्यात्मिक, त्यसकारण यो बच्चाको नाम जन्मिनासाथ नै यिनको नामाकरण गरियो मार्कण्डेय। मार्कण्डेय धेरैपल्ट सुनेको नाम मार्कण्डेय। कहानी अद्भुत छ। मार्कण्डेय जन्मैले जिन्समा, जेनेटिकल कोडमा आध्यात्मिक गुण लिएर जन्मेका हुन्। त्यसकारण यिनले सानै उमेरदेखि ध्यान गर्न थाल्छन्, तपस्या गर्न थाल्छन् र मन्त्रयोग, भक्ति योग, ध्यान योग, जुन जुन योग उनले जानेका हुन्छन् सबै योग प्रयोग गर्दै बस्छन्। कहानी अगाडि बढ्छ। सानैदेखि उनी शिवको भक्त भए, त्यसकारण उनले सानै उमेरमा थाहा पनि पाए कि उनको उमेर जम्मा जम्मी 16 वर्ष छ। जति उमेर अगाडि बढ्दै गयो आमा बाबा आत्तिँदै गए, स्वाभाविक 16मा त जान्छन् छोरा। तर यो 16 वर्षमा संसार छोड्ने बालक यिनी भने मस्तै थिए। यहाँ पोइन्ट टु बी नोटेड भन्नुपर्छ, किनभने जो मान्छे आफूमा मस्त रहन सक्छ, आध्यात्मिक रहन सक्छ भनेको मतलब नै आध्यात्मिक भन्नुको अर्थ ऊ कुनै पनि धर्मसँग सम्बन्धित भनेको होइन।
त्यो भनेको अन्तर्यात्रा गर्न सक्ने भनेको, यसरी बुझौँ। अतः यिनी आध्यात्मिक भएको कारण हरेक आध्यात्मिक मान्छे मस्त रहन्छ। आध्यात्मिक भनेकै मस्ती हो, आफूभित्रको अन्तर्यात्रा हो। तपाईँले झुक्किनु हुँदैन। कोही हिन्दू छन्, उनीहरू पनि आफूलाई आध्यात्मिक दाबी गर्न सक्छन्। कोही क्रिस्चियन हुन्छन्, उनीहरू पनि आफूलाई स्पिरिचुअल भन्न सक्छन्। कोही मुसलमान छन्, उनीहरू पनि आफूलाई आध्यात्मिक भन्न सक्छन्। उनीहरू आध्यात्मिक हुनु पनि सक्छ, तर नर्मल्ली सम्प्रदायलाई पक्रेर बस्ने मान्छेहरू भनेको धार्मिक हुन्छन्, आध्यात्मिक हुँदैनन्। किनकि धर्म संस्कृतिसँग जोडिएको अध्यात्मको एउटा बाहिरको पाटो छ। फेरि पनि बुझ्नुहोस्, जसरी हामीले बोटमा चाहिँ केरा देख्दैनौँ, बोक्रा मात्रै देख्छौँ, केरा त भित्र हुन्छ। बोटमा सुन्तला देख्दैनौँ, बोक्रा देख्छौँ है। अनि त्यसैलाई हामीले मैले केरा देखेँ भनिन्छ, केरा होइन, सुन्तला होइन, बोक्रा देखिएको हुन्छ। त्यस्तै प्राय मान्छेले धर्मको बोक्रा समात्छन्, अध्यात्मको बोक्रा समात्छन् र त्यो बोक्रालाई धर्म भन्न ठान्छ, अध्यात्म भन्न ठान्छन्। अध्यात्मको बोक्रा मात्रै हो धर्म, संस्कृति, सम्प्रदाय भनेको। त्यो बोक्राले गुदीलाई सुरक्षित त गरेको हुन्छ, तर त्यो धर्म, त्यो संस्कृति आफैमा अध्यात्म होइन। त्यो कुरा कुन बेला बुझ्छ त्यही बेला मान्छेको ट्रान्सफर्मेसन, रूपान्तरण र जागरण सुरु हुन्छ। त्यो भइदिएन भने जिन्दगीभर एउटा सम्प्रदाय र अर्को सम्प्रदाय आलोचना गर्दै, एकले अर्कोलाई घृणा गर्दै, लड्दै, बेला मौकामा भिड्दै बस्ने गर्छन्। त्यो हामी सबैले इतिहासलाई पल्टायो भने र वर्तमानमै पनि देखिने कुरा हो। अतः मैले अध्यात्म शब्दको प्रयोग गर्दा मार्कण्डेय जन्मैले आध्यात्मिक भएको कारणले गर्दा उनलाई सांसारिक कुरासँग न दुःख हुन्छ न दर्द हुन्छ। किन भन्नाले ऊ आफूभित्र डुब्न सकेपछि, मस्तीभित्रबाट आइसकेपछि बाहिरको संसारले तपाईँलाई डिस्टर्ब गर्दैन। बाहिरको संसारले, बाउले, आमाले, दाइले, भाइले, आर्थिक अवस्थाले, सबै कुराले मान्छेलाई डिस्टर्ब कहिले गर्छ त भन्नाले जब ऊ भित्रको संसारबाट चुक्छ, जब ऊ भित्र आनन्दित हुँदैन, भित्रबाट आह्लादित हुँदैन, तब उनलाई हरेक कुराले डिस्टर्ब गरे जस्तो लाग्छ। तर जब ऊ भित्रैबाट परिपूर्ण हुन्छ, आनन्दित हुन्छ, त्यो बेला दुनियाँले उसलाई डिस्टर्ब गर्न सक्दैन। त्यस्तै आध्यात्मिक व्यक्तित्वको नाम यहाँ मार्कण्डेय हुन्। अतः मृत्यु त नजदिक आइरहेको उनलाई पनि थाहा छ। आमा बाबा विचलित भए, किनकि आमा बाबा आध्यात्मिक होइनन्, धार्मिक थिए। यहाँ बहुत गजबको कुरा, धार्मिक भएकै कारणले गर्दा उनीहरू जङ्गल बसेका हुन्। अनि धार्मिक भएकै कारणले गर्दा उनीहरूले सन्तान नभएकोमा उनीहरू पीडित भएका थिए। आध्यात्मिक भएको भए पीडित हुँदैन, यो कुरा याद राख्नुहोस्। आध्यात्मिक मान्छेलाई सन्तान होस् या नहोस् उनलाई केही मतलब हुँदैन, तर धार्मिक मान्छेलाई बहुत मतलब हुन्छ त्यो, सांस्कृतिक मान्छेलाई बहुत मतलब हुन्छ त्यो। त्यसकारण उनका बाबा आमा धार्मिक थिए, तर मार्कण्डेय धार्मिक होइनन्, आध्यात्मिक हुन्। त्यसकारण उनलाई मृत्युसँग पनि मतलब भएन, किनकि उनलाई थाहा छ। के थाहा छ त भन्नाले भगवान शङ्करको मन्त्र जपिरहेको छु मैले, भरोसा यति, भगवान शङ्करको मन्त्र जपिरहेको छु, ध्यान गरिरहेको छु, भरोसा यति यो मन्त्रमाथि, यो ध्यानमाथि, मलाई कसैले केही गर्नै सक्दैन भन्ने भरोसा। याद राख्नु, आध्यात्मिक मान्छेमा बहुत भरोसा हुन्छ। अब बाहिरको पाटो बोक्रे पाटोमा धार्मिक समात्यो भने शङ्का भइरहन्छ। त्यही शङ्काको कारणले गर्दा धराधर चाहिँ हिन्दूहरू क्रिस्चियन भइदिन्छन्। त्यही शङ्काको कारणले हिन्दूहरू नेपालमा हेर्नुहोस् कति मान्छेहरू क्रिस्चियन भइदिए, युरोपमा हेर्नुहोस् कति क्रिस्चियनहरू त्यही शङ्काको कारणले हिन्दू भइदिन्छन्। Can you imagine it? शङ्का उता पनि शङ्का यता पनि। त्यसकारण नेपालमा हिन्दूहरू क्रिस्चियन भएकोमा, बुद्धिस्टहरू क्रिस्चियन भएकोमा पीडित हुनै पर्दैन। युरोपमा हेर्नुहोस् क्रिस्चियनहरू धराधर बुद्धिस्ट हुँदैछन्, क्रिस्चियनहरू धराधर हिन्दू हुँदैछन्। साफा नाफा बराबर, हिसाब किताब बराबर। त्यसकारण त्यो पीडित हुनु पर्दैन। अब गजबको कुरा चाहिँ यहाँ बुझ्नुहोस्, मार्कण्डेयले साधनामाथि, भक्तिमाथि र मन्त्रमाथि यति भरोसा गरे कि उनी मन्त्र जप्दै रहे। मृत्युको दिन नजदिक आउँदा उनी शिवको लिङ्गलाई, शिवलिङ्गलाई अङ्गालो हालेर मन्त्र जप्दै थिए शिवलिङ्गलाई, किनकि उनलाई भरोसा छ कि मेरो साथमा शिव हुनुहुन्छ र जहाँ शिव हुनुहुन्छ त्यहाँ मृत्यु हुँदैन, जहाँ शिव हुनुहुन्छ त्यहाँ मृत्यु हुँदैन। अब यसो भन्दा यो कुरा लाक्षणिक रूपमा बुझ्नुपर्छ। शिव जहाँ हुनुहुन्छ, शिव भनेको ज्ञान, जहाँ ज्ञान हुन्छ त्यहाँ मृत्यु हुँदैन, किनकि मृत्यु भनेको पनि मान्छेको विचारले निर्माण गर्ने कुरा हो। यसलाई अलिक ध्यानपूर्वक सुन्नुहोस्। म त मरेको छुइनँ, तर एक दिन मरिन्छ भन्ने बुझाइ किन आयो मेरो दिमागमा भने धराधर मान्छे मरिरहेको देख्छु, मरेका मान्छेहरूको बारेमा सुनेको देख्छु, मरेकै मान्छे देख्छु, त्यसो गर्दा म पनि मर्नुपर्छ भन्ने हाम्रो सामान्य बुझाइ भयो। अब विचार गर्नुहोस्, यदि मेरो मनमा एउटै विचार खेलेन, म मर्नुपर्छ भन्ने विचार खेलेन, टक्क विचार बन्द भयो भने अब मलाई मृत्यु हुन्छ र? मेरो मृत्यु हुन्छ र? एक दिन शरीर जान्छ, यो बेग्लै कुरा, तर अहिले त्यो शरीर पनि गएको छैन, मैसँग छ। मर्नुपर्छ भन्ने त अहिलेको लागि त सत्य होइन हो। अहिलेको लागि के हो? विचार मात्र। हर मान्छे मर्नुपर्छ, यो सत्य होइन, मेरो लागि सत्य होइन, मरेकाहरूको सत्य होला, तर हाम्रो लागि त जीवन सत्य हो, किनकि हामी मरिरहेका छैनौँ। अनि मर्नुपर्छ भन्ने के हो? विचार हो। त्यो विचारमाथि टक्क नियन्त्रण भयो। समाधिमा त्यही हुन्छ, हिप्नोसिसमा त्यही हुन्छ, ध्यानको गहराइमा त्यही हुन्छ। जब एउटै विचार खेल्दैन मनमा, त्यो बेला मृत्यु समाप्त। याद राख्नुहोस्। त्यसकारण यसलाई लाक्षणिक रूपमा बुझ्नु भनेकै त्यही हो। शङ्कराचार्यको भजगोविन्दम भन्ने काव्य छ, त्यसमा एउटा पङ्क्ति छ, वयसगते क काम विकार। वयस गइसकेपछि काम विकारले काम गर्दैन। सुस्के निरे क कासार, तलाउ सुकिसकेपछि त्यसलाई तलाउ भनिँदैन, फुटबल ग्राउन्ड हुन्छ। क्षीणे वित्ते क परिवार हो, पैसो सकेपछि परिवार एउटै बाँकी रहँदैन। जसलाई तपाईँले परिवार भन्नुभएको छ नि, त्यसले पैसाले जोडेको हुन्छ। लामो समयसम्म पैसो भएन भने न परि हुन्छन्, वार मात्रै बाँकी रहन्छ। त्यसकारण क्षीणे वित्ते क परिवारो ज्ञाते तत्त्वे कह संसार। अनि सत्य नै बुझेपछि संसार कहाँ बाँकी रहन्छ? अहिले जुन संसार देखिरहेको त विचारको विस्तार मात्रै हो। जुन बेला विचारमाथि ठ्याक्कै नियन्त्रण हुन्छ, संसार समाप्त हुन्छ। अनि संसारको साथसाथमा मृत्यु पनि समाप्त हुन्छ, किनकि मृत्यु भनेकै विचार हो र विचारमाथि नियन्त्रण भएका मान्छेहरूको लागि मृत्यु भए समाप्त हुन्छ। अब यो कुरा मार्कण्डेयलाई राम्रै थाहा, त्यसकारण उनले शिव मन्त्रलाई जप्दै रहे। अनि काल त्यही बेला आउनु पर्यो, 16 वर्षमा त आउँछ नै भनेको, आउनै पर्यो नियमानुसार। नामै काल, काल भनेको टाइम, टाइम आयो, काल आयो भनेको यमराज आयो भन्छौँ नि, टाइमलाई नै यमराज हो। त्यो काल आउँछ। लाक्षणिक रूपमा कालले चाहिँ यो 16 वर्षको आयु यिनको त सक्यो, त्यो लग्नको लागि पासो फाल्छ, कालको पासो हुन्छ, पासोमा बाँधेर लग्ने हो। अनि यमराजको पासो शिवलिङ्गलाई अँगालो हालेर बसेको, मन्त्र जपिरहेको यो केटाको शरीरमा पर्दा शिवलिङ्गलाई पनि बेरियो। यमराजले केटालाई तानेको शिवलिङ्ग हल्लिन्छ। शिवलिङ्ग हल्लिएपछि महादेव पर त्यहीँबाटै प्रकट हुन्छ, मलाई किन तान्या, मलाई तान्ने को? अब याद राख्नुहोस्, शिवजीको एउटा नाम छ महाकाल। यो महाकालको सबभन्दा ठुलो मन्दिर उज्जैनमा छ, भारतको उज्जैनमा। शिवजीको एउटा नाम हो महाकाल। यमराज काल भयो, त्यो कालको पनि काल महाकाल। अब महाकाल हल्लिन थालेपछि काल त फिट फिट हुन त स्वाभाविक।
शिवजी प्रकट भएपछि त यमराज चाहिँ डरायो, हो प्रभु लान खोजेको त बच्चालाई हो, हो कि हजुरलाई पो परेछ। त्यसकारण जसले महाकालको उपासना गर्छ, जसले महाकाललाई प्राप्त गर्छ, जसले महाकाललाई खुसी पार्छ, ऊ कालबाट पीडित हुँदै हुँदैन, किनकि कालको पनि काल महाकाल। त्यसो भनेको यसलाई व्यावहारिक रूपमा बुझ्नु पर्दा मैले अघि पनि व्याख्या गरेँ, म मर्नुपर्छ, यसले मलाई दुःख दियो, पीडा दियो भन्ने तबसम्म मात्रै रहन्छ जबसम्म मेरो मनमा विचार खेल्छ। विचारमाथि पूर्ण नियन्त्रण हुनुलाई समाधि भनिन्छ। समाधिको एउटा अर्थ हो समाधान। के रे? समाधान, यानि मेरो जीवनको जन्म जन्मको सबै समस्याको समाधानलाई नै समाधि भनिन्छ। किनकि त्यो बेला विचार चल्दैन, विचार नचलेपछि मेरो जन्म जन्मको समस्या समाधान। अतः यो अवस्था काललाई चाहिँ अतीत गरेर महाकालतिर गएको अवस्था हुन्छ। त्यसपछि यमराजले क्षमा मागे, प्रभु यो बच्चाको त उमेर सक्यो, त्यसकारण लग्न खोज्दैछु। होइन, म यसलाई वरदान दिँदैछु, किनकि मेरो भक्तलाई कसैले लग्न सक्दैन। लग्नु भनेको डर न हो, मर्ला भन्ने डर, त्यो डर जित्यो भने त मृत्युलाई जित्यो। त्यसपछि त्यो बालकलाई अमर हुने वरदान दिन्छन् मार्कण्डेयलाई। र उनले यसरी आफू अमर हुनको लागि 16 वर्षमा मर्नुपर्ने केटा तर अमर भए, किनभने उनले मन्त्र योग प्रयोग गरेर बसेका थिए। त्यो मन्त्र पनि महामृत्युञ्जय मन्त्र नै हुन्। अब महामृत्युञ्जय मन्त्रको बारेमा हामीले यो दोस्रो प्रवचन भइसक्यो। यो मन्त्र मिलाएर नियमपूर्वक हामीले पनि कसैले पनि जप्ने हो भने नामै पनि महामृत्युञ्जय, मृत्युलाई जित्न सक्ने। अब यसलाई मृत्युलाई जित्न सक्नुको मतलब हामी सधैँ हाम्रो शरीर नमरिकन अमर हुने भन्ने अर्थ लगायो भने यो जोक हुन्छ। महामृत्युञ्जय जप्ने मान्छे कहिल्यै मर्दैन, शरीर मर्दैन भन्यो भने यो जोक हुन्छ। त्यसो भनेको होइन। यहाँ महामृत्युञ्जय मन्त्रले मृत्यु जित्नु भनेको तपाईँको मर्ने डरलाई जित्नु हो। र मर्न अगाडि मान्छे त किस्ता किस्तामा मर्छन्, मर्न अगाडि मान्छे किस्ता किस्तामा मर्छन्। त्यो किस्ताबन्दीको नाम के थाहा छ? रोग। एउटा किस्ता हुन्छ, त्यो सल्टाउनु पाउँदैन, अर्को रोग आउँछ, अर्को किस्ता। मृत्यु हामी त एकैचोटि मर्दैनौँ नि, हामी त किस्ताबन्दीमा मर्छौँ। याद राख्नु, एकैचोटि मर्न पायो भने त अद्भुत हुन्थ्यो नि जिन्दगी, तर हुँदैन। हामी त किस्ता किस्तामा, कसैको एउटा किडनी फेल भइरहेको हुन्छ हो, एउटा किस्ता मर्यो, अर्कोको ब्लड प्रेसर बढिरहेको हुन्छ, अर्को किस्ता मर्यो, सुगर बढ्छ, अर्को किस्ता मर्यो हो, ग्यास्ट्राइटिस छ, एउटा किस्ता फेरि मर्यो। हामी त एकैचोटि मर्दैनौँ, कन्जुस नै हामीहरू। त्यसकारण यहाँ बुझ्नुपर्ने कुरा के हो त भने यो कथाको सन्देश, महामृत्युञ्जय मन्त्रले मृत्यु भए त समाप्त हुने नै भयो। मृत्यु पनि यो किस्ता किस्तामा मर्नु पर्दैन। अनि तपाईसँग भएका रोगहरू जो किस्ता किस्तामा मारिने, यो रोग, यस्तो रोगबाट बच्नको लागि महामृत्युञ्जय प्रयोग हुन्छ। र फाइनल्ली मूल कुरा, रोगै भए पनि, शरीर बुढो भएपछि त रोगी हुन्छ, रोगै भए पनि मन रोगी कहिल्यै पनि हुँदैन। त्यसकारण मन शान्त भएरै शरीर चाहिँ छोड्न सक्ने हुन्छ। अब मन शान्त भएर खुसी साथ शरीर छोड्यो भने सिधै स्वर्ग, होइन ह्याक्लाक ह्याक्लाक भएर पीडित भएर छोड्यो भने सिधै नर्क। अब नर्कबाट फेरि अर्को जन्ममा फर्कँदा यस्तै चाहिँ झारपात जस्तो परिवारमा जन्मिन्छ, जहाँ मानसिक द्वन्द्व, दुःख, पीडा कहिल्यै सल्टिँदैन। त्यसकारण अब फेरि पनि बुझौँ, ध्यानपूर्वक बुझौँ महामृत्युञ्जय मन्त्रको महिमा। अब यसको एउटा वैज्ञानिक पाटो अलिकति खोल्नुपर्ने हुन्छ, किनकि यो दर्शनको कुरा भयो, यो अध्यात्मको कुरा भयो। अब यसको विज्ञान के हो? यो विज्ञान खोज्नको लागि अलिकति पुरानो रेकर्ड हेर्ने हो भने हार्वर्ड युनिभर्सिटी 60को दशक 70को दशकमा हार्वर्ड युनिभर्सिटी जो संसारको सबभन्दा प्रेस्टिजियस युनिभर्सिटी छन्, त्यो युनिभर्सिटीका हावर्ड बेन्सन, डाक्टर हावर्ड बेन्सन भन्ने रिसर्चरले मन्त्रमाथि, मेडिटेसनमाथि, मन्त्रमाथि खुबै रिसर्च गरेका थिए। पछि उनले पुरा रिसर्च सकेपछि विश्वविख्यात किताब लेख्न भ्याए, रिल्याक्सेसन रेस्पोन्स भन्ने विश्वविख्यात किताब छ। फेरि पनि यो किताब महत्त्वपूर्ण भएकोले यो खोजी खोजी पढ्नुपर्ने किताब, अहिले धेरै खोज्नु पर्दैन, नेटैमा चाहिँ पाइन्छ यो किताब। रिल्याक्सेसन रेस्पोन्स, डाक्टर हार्वर्ड बेन्सन, जसले ध्यानमाथि, मन्त्रमाथि वैज्ञानिक अनुसन्धान गरेका थिए युनिभर्सिटीमा, हार्वर्ड मेडिकल स्कुलमा। त्यस्तै पेन्सिल्भानिया युनिभर्सिटी, त्यो पनि अमेरिकाकै युनिभर्सिटी, जो संसारकै नामी गिरामी युनिभर्सिटीमध्ये अर्को एउटा युनिभर्सिटीको नाम आउँछ, पेन्सिल्भानिया, युनिभर्सिटी अफ पेन्सिल्भानिया। त्यहाँ पनि एकजना न्युरो साइन्टिस्ट जसले ब्रेनको बारेमा सबभन्दा बढी रिसर्च गरे, उनले डाक्टर न्युबर्ग, एन्ड्रयू न्युबर्गले मन्त्रमाथि बहुत अध्ययन गरे, रिसर्च गरे र त्यो बाहेक लन्डनको युनिभर्सिटीमा भएको रिसर्च र पछिल्लो समयमा पतञ्जलि अनुसन्धान केन्द्रले पनि गरेको यही महामृत्युञ्जयमाथि वैज्ञानिक अनुसन्धान र त्योभन्दा अलिकति अगाडि विवेकानन्द, स्वामी विवेकानन्द योग अनुसन्धान संस्थानले गरेको वैज्ञानिक अनुसन्धान। यसरी ठुला ठुला युनिभर्सिटी संस्थानहरूले महामृत्युञ्जय, मेडिटेसन र अन्य मन्त्रमाथि जुन अध्ययन अनुसन्धान गरेको छ, त्यसको आधारमा सबैको निर्क्योल लगभग लगभग एउटै छ, सबैको निर्क्योल एउटै छ र त्यसलाई म एक एक गरी भन्दैछु। यो महामृत्युञ्जय मन्त्रलाई मिलाएर, अब यसलाई मिलाएर भनेको 108 पल्ट कम्तीमा यो जपिन्छ बोलेर, अनि नबोलिकन ओठ मात्रै चलाएर 108 पल्ट, यसलाई उपांशु जप भनिन्छ। अनि मानसिक जप, त्यसपछि मानसिक जप ओम त्र्यम्बकम यजामहे, त्र्यम्बकम यजामहेलाई मानसिक जप 108 पटक र त्यसपछि केही नगरिकन मौनमा ध्यानमा डुब्ने, मन्त्रलाई छोडेर। त्यसरी 4 चरण भयो मन्त्रको। 3 चरण त मैले भने, चौथो चरणमा शान्त हुने। यसरी मिलाएर जति अनुसन्धानमा आएका विद्यार्थीहरूले जपेका थिए, उनीहरूको खोपडीमा के के भयो त? अब यो कुरा अनुसन्धानको पाटो हो। मान्छे खुसी हुनको लागि हामी धन, पद, प्रतिष्ठा, सम्बन्ध, इज्जत, सम्मान, दुनियाँ दिवाना खोज्छौँ बाहिर, तर खुसीको सम्बन्ध यो बाहिरका यो बोक्रे कुरासँग खासै लिनु दिनु छैन। यहाँनिर बुझ्नुपर्ने कुरा खुसी र सुख भनेको फरक कुरा हो। खुसी भनेको क्षणिक हुन्छ। मैले पिज्जा खान्छु, म खुसी हुन्छु, तर सुखी चाहिँ हुन्न। बिहे गर्छु, खुसी हुन्छु केही समयको दिन, केही समयको लागि। सन्तान जन्माउँछु, खुसी हुन्छु, हो, विदेश जान्छु, खुसी हुन्छु, तर म सुखी चाहिँ हुँदैन। किनकि सुख भनेको भित्रबाट आउनु पर्यो, खुसी भनेको बाहिरका कारक तत्त्वले तपाईँलाई खुसी बनाइदिन्छ। अनि त्यो कारक तत्त्व धेरै दिन चाहिँ टिक्दैन, त्यसपछि तपाईँ सुखी भएर बस्न सक्दैन। अतः तपाईँलाई यो खुसी दिने तत्त्व, तपाईँलाई क्षणिक खुसी दिने तत्त्व र दीर्घकालिक खुसी दिने तत्त्व दुवै तपाईँको मन मस्तिष्कमा यानि शरीरमा विद्यमान छ। सेरोटोनिन, जसको अभावमा एउटा रिसर्च अनुसार डिप्रेसन त्यही अभावमा हुन्छ। डिप्रेसन किन हुन्छ मान्छेलाई, फ्रस्ट्रेसन किन हुन्छ भने सेरोटोनिनको केमिकल जति बन्नुपर्ने हो बनेन, या बने पनि त्यो क्रियाशील भएन। महामृत्युञ्जय मन्त्र जप्दा सेरोटोनिन चाहिँ पर्याप्त मात्रामा एक्टिभेट भएको देखियो रिसर्चमा, वैज्ञानिकहरूको रिसर्चमा। सेरोटोनिन मात्रै एक्टिभेट भएको देखिँदा त धेरै ठुलो कुरा जस्तो लाग्दैन, ठिक मुडमा चाहिँ जहिले पनि एक्टिभेट हुन्छ। त्योभन्दा अलिकति अझै तपाईँलाई खुसी दिने केमिकल, ह्याप्पी केमिकल, जसले पेनलाई सुद्धा चाहिँ किल गर्न सक्छ, पेन किलर, जसलाई एन्डोर्फिन्स भनिन्छ। एन्डोर्फिन्स पनि 20 प्रकारका एन्डोर्फिन्स हुन्छन्, त्यसकारण यसलाई इङ्ग्लिसमा एन्डोर्फिन होइन एन्डोर्फिन्स भन्छ, किनकि त्यहाँ 20 किसिमका एन्डोर्फिन्सका केमिकलहरू छन्। त्यो केमिकल एक्टिभेट भइदियो भने टाउको दुखेको छ भने टाउको दुख्दैन, जिउ दुखेको छ भने जिउ दुख्दैन। अनि जो जो मान्छेलाई यो दुखाइको अनुभूति छ नि, एउटा उमेर पुगेपछि मान्छेलाई दुखाइले सताउँछ। दुखाइले सताउनुको कारण के त भने तपाईँको मन दुखिरहेको छ, तपाईँ ह्याप्पी भएर बाँच्न सक्नु भएन, तपाईँ खुसी भइरहन सक्नु भएन। झल्याक झुलुक खुसी त भयो तर सुखी हुन सक्नु भएन। पोइन्ट टु बी नोटेड, जिन्दगी जब जिन्दगीले खोज्ने त सुखै हो, तर उसले भेटाउँछ खुसी मात्रै, किनकि खुसी भनेको खुद्रा हुन्छ। यो खुद्रे खुसी क्षणभरको लागि खुसी भयो, जन्मभरको लागि दुखी भयो। Short term gain long term pain भनिन्छ कि, जस्तै बिहे भयो, सर्ट टर्म त गेन भयो, लङ टर्म पेन भयो। दुनियाँ कहाँ फस्यो त भन्नाले short term gain long term पेनमा फस्यो। हुनुपर्ने के त short term pain long term gain हुनुपर्ने, उल्टो भयो क्या। त्यसकारण त शीर्षासन गर भने संसारलाई चाहिँ हामीले जसरी हेर्छौँ त्यो चाहिँ उल्टो भयो क्या। शीर्षासन गरेपछि ठिक ठिक देखिन्छ। अब बुद्धिलाई पनि शीर्षासन गराउनु पर्यो। अत यहाँनिर फेरि पनि त्यो वैज्ञानिकहरूकै कुरा मैले भने, एन्डोर्फिन्स भनेको ह्याप्पी हर्मोन हो, जुन तपाईँले एक्सर्साइज गर्दा रिलिज हुन्छ हो, हाँस्दा रिलिज हुन्छ, इभन रुँदा पनि एकदम दिल खोलेर रुँदा पनि एन्डोर्फिन्स रिलिज हुन्छ। अनि साह्रै दुख्ने मान्छेको नेचुरल औषधि रुनु हो, त्यो त जन्मजातै हामीले सिकेर आएको होइन र। बच्चाहरूलाई हेर्नुहोस् त, दुख्यो कि ए गर्छ, आँसु झऱ्यो, त्यसपछि निको हुन्छ उसको, याद छ त्यो? ऊ रुन्छ अनि निको फेरि खेल्न थाल्छ। Can you imagine it? त्यसकारण त्यो रुँदाखेरि पनि एन्डोर्फिन्स एक्टिभेट हुन्छ, दिल खोलेर रुन सक्नुपर्छ, राइट? अनि हाँस्दाखेरि भन्नै परेन, दिल खोलेर हाँस्दाखेरि पनि हाँस्नु पनि दुखाइको औषधि हो, याद राख्नुहोस् है। हाँस्नु पनि दुखाइको औषधि हो, रुनु पनि औषधि हो, खेल्नु पनि दुखाइको औषधि हो। आउटडोर गेम अनि फटाफट चाहिँ जगिङ वाकिङ त्यो पनि एन्डोर्फिन्स रिलिज हुने भएको कारणले गर्दा दुखाइको औषधि हो। तर घरमा हेर्नुहोस् त, घर पनि बनायौँ, गाडी पनि बनायौँ, हो, सबै कुरा बनायौँ नि हामीले, तर दुखाइ झन्झन बढ्दै गयो। यसको मतलब के त भन्नाले हाम्रो जीवनमा सुख मेटिँदै गयो। जति जति सुख समाप्त हुँदै जान्छ परिवारबाट, त्यति त्यति शरीरमा दुखाइ बढ्छ। घर घरमा गएर हेर्नुहोस् त, टाउको दुखिया छ भन्छ, ए टाउको कहाँबाट दुख्या? एन्डोर्फिन्स एक्टिभेट नभएर दुख्छ, राइट? यहाँ दुखिरहन्छ मलाई भन्छ, ओ यहाँ दुख्छ, यहाँ दुख्छ, यहाँ दुख्छ, कहाँ कहाँ दुख्छ। खास चाहिँ दिल दुखेको हो क्या, दुखेको दिल हो, यहाँ यहाँ दुख्छ हो, दुख्ने यता हो। अनि त्यो दुखाइको प्रोजेक्सन चाहिँ फिल्म देखे जस्तै, पर्दामा फिल्म देखे जस्तै शरीरको विभिन्न पार्टमा दुख्छन्। याद राख्नु, दुखाइको एउटा कारण, अन्य कारण पनि हुन्छन्। अब तपाईँले बिहे गर्नु पर्यो भने इन्टरभ्यू लिँदाखेरि शरीरमा कतै दुख्छ कि दुख्दैन त्यो सोध्नुहोस्। त्यो दुखाइ भएको मान्छेको जीवनमा सुख कहिल्यै पनि आउँदैन भनेर बुझ्नुहोस्। ऊ जिन्दगीभर ट्याब्लेट खाएर बस्नु बेर छैन, किनकि यहाँ दुख्छ, ट्याब्लेट खानु पर्यो, ट्याब्लेटले तपाईँलाई रोग निको पार्दैन। त्यसकारण तपाईँको जीवनमा दुखाइ आइसक्यो भने तपाईँको जीवनबाट सुख भागिसक्यो भनेर बुझ्ने, राइट? अतः वैज्ञानिकहरूले गजबको कुरा के पत्ता लगाए, एन्डोर्फिन्स जो हाँस्दा नाच्दा खेल्दा एक्टिभेट हुन्छ, त्यसकारण चाहिँ त्यो खेल खेलिरहने, फुटबल खेल्ने या क्रिकेट खेल्ने या कुनै पनि आउटडोर गेम खेल्ने खेलाडीहरूलाई चोट लागेको हुन्छ ड्याङडुङ, तर उसले बिर्सिरहेको हुन्छ, किनकि एन्डोर्फिन्स एक्टिभेट भइरहँदा चाहिँ दुखाइ थाहा नै हुँदैन। त्यसकारण यो महामृत्युञ्जयलाई मिलाएर जप्ने हो भने यसले तपाईँको दुखाइलाई समाप्त पारिदिन्छ र खुसी हुने हर्मोन एन्डोर्फिन्स एक्टिभेट भइदिन्छ। योभन्दा ठुलो कुरा के चाहियो? मान्छे त्यही खुसीको लागि रक्सी खान्छ, जाँड खान्छ, त्यही खुसीको लागि वेश्यावृत्ति गर्न जान्छन्, त्यही खुसीको लागि गेम खेल्छन्, के के गर्छन् नि मान्छेले, त्यही खुसीको लागि नहो। त्यो त मन्त्र मात्रै जपे पनि आउँदो रहेछ हौ। यो विज्ञानको आधारमा भनेको, कथामा त त्यो भनि नै सक्यो, कथाले त भन्नु भनिसक्यो, कथाले त दिनु सङ्केत त दिइसक्यो। महामृत्युञ्जय जप्दाखेरि कचले है कस्तो शक्ति पाए भन्ने बुझिसक्नुभयो हो। अब यहाँ चाहिँ मार्कण्डेयको कुरा छ, यस्तै कथा धेरै छन् शास्त्रभरि, र यसलाई ठिकसँग एक्सपेरिमेन्ट गर्ने मान्छेहरू कम भयो। अब ठिकसँग एक्सपेरिमेन्ट भनेको कति त भन्नाले कम्तीमा ल्याबमा गरेको एक्सपेरिमेन्टलाई चाहिँ 66 दिन मानेको छ है, 8 हप्ता कम्तीमा। अब यसलाई चाहिँ सालाखाला मिलाएर 3 महिना टाइम एक्सपेरिमेन्टल्ली लग्यो भने बल्ल गएर यो कुरा सिद्ध हुन्छ। यो जति पनि मैले भनिरहेको कुरा यो अलरेडी रिकर्ड छ, अनि त्यो रेकर्ड अहिले चाहिँ नेटमा गएर खोज्यो भने जति पनि पाइन्छ। त्यसकारण यो कुराको वैज्ञानिक आधारहरू प्रशस्त जताततै मोबाइलभित्र खोज्यो कि ठ्याक्कै भेट्नुहुन्छ, खोज्न मात्रै जान्नु पर्यो। एन्डोर्फिन्स जो खुसी पनि दिन्छ, पिज्जा नखा पनि हो खुसी पनि दिन्छ, चुरोट नखा पनि खुसी पनि दिन्छ, डेटिङमा नगए पनि हो, जे गरे पनि खुसी दिन्छ। किनकि खुसी भनेको बाहिरबाट आउने चिज होइन, त्यसको कारक तत्त्व चाहिँ के त? केमिकल हो। अनि त्यो केमिकललाई एक्टिभेट गर्ने एउटा तरिका, थुप्रै तरिका मध्ये एउटा तरिका मेडिटेसन। अनि यो मन्त्र मेडिटेसनको कुरा गर्दैछौँ, महामृत्युञ्जय मन्त्रको कुरा। यो श्रावणको महिनामा, श्रावण महिना भनेको फेरि महादेवकै महिना हो। मान्छे चाहिँ बोल बम बम गरेर गइरहेका हुन्छन् नि काँवड, र तपाईँ त्यसरी जानु सक्नुभयो भने पनि यो राम्रै कुरा हो। आउटडोर वाक भयो, त्यसले पनि तपाईँलाई खुसी बनाउँछ। हिँडे कि त खुसी हुन्छ, महादेव कहाँ पुगुन् कि पार्वती कहाँ पुगुन्, हिँडे कि नै हुन्छ। अब त्यसरी हिँड्न सक्यो भने त राम्रै कुरा हो, सकेन भने घरैमा बसेर पनि तपाईँ जहाँ जहाँ हुनुहुन्छ त्यहीँ त्यहीँ बसेर यो महामृत्युञ्जयलाई जप्न सक्नुहुन्छ यो 3 महिना। यतिले कुरा टुङ्गो लाग्दैन, किनकि तपाईँलाई सबभन्दा बढी चाहिँ एडिक्टिभ भनेको छोड्नै नसक्ने गरी बानी नै बसाल्ने एउटा खुसीको हर्मोन छ, त्यसलाई चाहिँ डोपामिन भनिन्छ। जस्तै बच्चाहरूले आमालाई मारिदिए, परिवारलाई उडाइदिए गोलीले, के कारणले भन्नाले गेम नखेल नखेल भन्ने आमालाई गोली हानेर मारिदिए। पब्जीको सवालमा यो ठुलो न्युज बनेको थियो, तपाईँहरूलाई थाहा भएकै कुरा, मैले पनि धेरैपल्ट भने। अनि यो बच्चाले जसको गेम एडिक्सन छ, एडिक्सन जे पनि एडिक्सन हुनसक्छ, कसैको पिउने एडिक्सन हुन्छ हो, कसैको चुरोटै पनि एडिक्सन हो। एडिक्सन जे पनि हुन्छ। एडिक्सन भनेको, व्यसन भनेको जुन चिज चाहिँ छोड्नै नसक्ने, छोडे कि म छटपट हुन्छु, त्यसलाई एडिक्सन भन्छ। अनि त्यो एडिक्सन किन हुन्छ त भन्नाले त्यो खेलिरहँदा या पिइरहँदा जसले जे जे गरिरहेको छ, जसमा उसले मजा लिइरहेको छ, त्यसमा एउटा केमिकल एक्टिभेट हुन्छ, डोपामिन। त्यो डोपामिन भनेको एकदमै आनन्द दिन्छ, त्यसले दायाँ बायाँ सबै बिर्साइदिन्छ। अनि मेरो खुसी माने नै पिउनु, पिउनु माने खुसी, खुसी माने पिउनु हुन्छ। कति मान्छेको खेल्नु माने खुसी, खुसी माने खेल्नुहुन्छ। तरुनी तरुण भेट्दा पनि त्यही हुने हो, बहुत खुसी फिलिङ हुन्छ। अनि उसलाई भेटे कि खुसी, खुसी माने ऊ, ऊ माने खुसी। त्यसरी एडिक्सनमा जानुको कारण त्यो हो। त्यहाँ केटा केटीको कुरा त बाहिरको कुरा भयो, मुख्य कुरा केमिकलको कुरा, भित्रको कुरा के त केमिकल। जसरी चिम त बाहिरै बल्छ, तर त्यो चिम बाहिर बलेको चिमको लागि त भित्र बगिरहेको इलेक्ट्रिसिटी जिम्मेवार हो नि, चिम त होइन। हो, त्यस्तै यो बाहिरका चाहिँ केटी पनि चिम हुन्, कुनै सानो होला कुनै ठुलो होला होइन, केटा पनि चिम हुन्, चिम धेरै थरीका हुन्छन् नि। तर त्यसले खुसी दिने होइन, खुसी केले दिने? भित्र बग्ने चाहिँ इलेक्ट्रिसिटीले, लाइट त्यसैले दिन्छ। अनि खुसी पनि केटाले होइन, केटीले होइन, ड्रग्सले होइन, कुनै चिजले होइन, खुसी केमिकलले दिन्छ। अनि त्यो केमिकल एकदमै खुसी, यो अलिअलि होइन, अलिअलि त एन्डोर्फिन्सले पनि दिन्छ, अनि अलिअलि चाहिँ सेरोटोनिनले पनि दिन्छ। तर साँच्चै एक्साइटमेन्ट त वाह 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 हुन्छ नि, वाह याहु ही गर्छ नि मान्छे, यस गर्छ। डोपामिन चाहिँ एक्टिभेट भइरहेको हुन्छ। एकदमै क्रुसियल केमिकल, मान्छेले मार्न तयार हुन्छ तर यो केमिकल छोड्न तयार हुँदैन। मार्न मर्न तयार हुन्छ, मार्न तयार हुन्छ। एडिक्टहरू त त्यस्तै त मर्ने हो, उनीहरू आफू पनि मर्न तयार छ, अरूलाई पनि मार्न तयार हुन्छ एडिक्टहरू। अनि त्यो यसरी मर्न र मार्न किन तयार भएको? डोपामिनको कारणले गर्दा। त्यो डोपामिन, त्यो महामृत्युञ्जय मन्त्रलाई मिलाएर जप्दाखेरि त्यो डोपामिन चाहिँ एक्टिभेट हुन्छ। तिनवटा केमिकल, ओहो यो त मान्छेले अरबौँ खरबौँ कमाएर पनि नहुने खुसी आनन्द जुन केमिकलमा आधारित हुन्छ, त्यो कुरा घरमा बसेर जपेको, ठिकसँग जपेको मन्त्र, ठिकसँग है। फेरि जप्नेले कतिले त प्रोनाउन्सिएसनै मिलाउँदैन। म पनि जप्छु महामृत्युञ्जय भनेर सिकेको हुन्छ, प्रोनाउन्सिएसन कता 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 गइरहेको हुन्छ, कतिको लयबद्धता हुँदैन। त्यो प्रोनाउन्सिएसन मिलेन, लयबद्धता भएन, नियमितता भएन भने यसले चाहिँ काम गर्दैन, विकृत गरिदिन्छ। अनि गरेको हो भएन भन्ने फेरि उसैको डाइलग हुन्छ। मैले पनि गरेको भए खै मलाई चाहिँ केही पनि भएन भन्छ, त्यही भनेर हुन्छ क्या, मिलाएर भन्नुपर्छ नि। यो मिल्नु र नमिल्नु भनेको बहुत फरक। अलिकति नमिल्दा आकाश र जमिनको फरक हुन्छ, तपाईँलाई के थाहा? अलिकति मन्त्रमा तलमाथि पर्न साथ चाहिँ सौन्दर्य हुने ठाउँमा चाहिँ विकृत हुन्छ। जस्तै हाम्रो आँखा छ यहाँ, यहाँ आँखाको नानी त बिचबिचमा हुनु पऱ्यो नि, त्यहाँ नभइकन यताउता पऱ्यो भने अनुहारै अर्कै हुन्छ। नभए मलाई हेर्नुहोस् त, Can you imagine? अब केही त भयो, चेन्ज त केही भएको होइन नि। आँखा अलिकति तल र माथि पर्दाखेरि सुन्दर अनुहार यस्तो हुन्छ। मन्त्र पनि त्यही हुन्छ भने, तपाईँले मन्त्र त जप्नुहुन्छ, कस्तो मन्त्र? अरे एखै राम्रै भएन, कहाँ राम्रो हुनु, मिलाएको राम्रो हुनु। त्यसकारण गुरुसँग सिक्नु पर्यो। अब गुरु पनि फेरि यस्तो खालको गुरु पनि हुन्छ नि, त्यो मन्त्रबाट फाइदा लिएको गुरु चाहियो नि। त्यत्तिकै त्यो मन्त्र अरूलाई त मन्त्र दिने, त्यो मन्त्रैबाट आफू चाहिँ नगर्ने, आफूले फाइदा नलिने, त्यो सिद्ध भएन मन्त्र। त्यो मान्छेले फेरि मन्त्र दिइरहेको हुन्छ अरूलाई, किनकि मन्त्र दिनु त धेरै सजिलो छ। हाम्रो त परम्परै छ मन्त्र फुक्नु, जन्मेदेखि अरू नफुके पनि मन्त्र फुकेर बस्छ। अतः मिलाउनु पर्छ। मेन चाहिँ शर्त के छ, त्यो प्रिसाइज हुनुपर्छ। मैले अनुहारमा जुन उदाहरण दिएँ नि, तल र माथि प्रोनाउन्सिएसन तल माथि पऱ्यो भने पनि त्यसले काम गर्दैन, लयबद्धता मिलेन भने त्यसले काम गर्दैन, नियमित भएन भने त्यसले काम गर्दैन। यो सबै मिलाएर गर्ने साइन्टिस्टहरूले त ल्याबैबाट सिद्ध गरेको कुरा, त्यो पनि एउटा युनिभर्सिटीबाट होइन, त्यो पनि इन्डियाको कुरा मात्रै होइन, युरोप अमेरिकाको कुरा पनि छ। त्यसकारण यी केमिकलले तपाईँलाई खुसी राख्छ। अनि तपाईँ खुसी भएपछि खुसी अवस्थामा रोगसँग लड्ने क्षमता पनि बढ्छ। मन्त्र जपिरहँदा मुखमा एक किसिमको केमिकल एक्टिभेट भएको देखियो। त्यसलाई केमिकल भन्नुभन्दा पनि इम्युनोग्लोबुलिन भन्ने एउटा मलिक्युल हुन्छ। इम्युनोग्लोबुलिन भनेको यस्तो चाहिँ तत्त्व जुन तत्त्वले तपाईँको रोगसँग लड्ने क्षमता बढाइदिन्छ, त्यो तत्त्वलाई के भनिन्छ? इम्युनोग्लोबुलिन। अनि साइन्स ल्याबमा पाएको कुरा के त? महामृत्युञ्जय मृत्युञ्जय यो मन्त्र जपिरहँदा इम्युनोग्लोबुलिन एक्टिभेट चाहिँ भएको देखियो बढी, जसको कारणले गर्दा यसले प्राय रोगमा राहत मिल्नु यो वैज्ञानिक आधार बन्न गएको छ। साइन्स ल्याबबाट आएको अन्तिम कुरा, हाम्रो मस्तिष्कको चल्ने दुईवटा सिस्टम हुन्छ अथवा दुईवटा स्वभाव हुन्छ। उदाहरण दिँदा हाम्रो घर घरमा अहिले त धेरै घरमा छन् जसलाई हामी एसी भन्छौँ। एसी त एउटै हुन्छ, तर त्यो एसीले तातो पनि दिन्छ, त्यही एसीले फेरि चिसो पनि दिन्छ। मान्छेलाई कुन चाहिन्छ भन्ने कुरा, कुन राम्रो, तातो राम्रो कि चिसो राम्रो भन्ने कुरा देश काल परिस्थितिमा निर्भर हुने कुरा हो। कोही मान्छे अब जाडो महिनामा हो भने तातै राम्रो हुन्छ, गर्मी महिनामा हो भने फेरि चिसै राम्रो हुन्छ। त्यसकारण राम्रो नराम्रो भन्ने कुरा पनि देशकाल परिस्थितिमा निर्भर हुन्छ। हामीले त धराधर यो राम्रो, यो नराम्रो, यो खानु राम्रो, यो खानु नराम्रो, यो सुन्नु राम्रो, यो मानव बुद्धिमान भएर भनिदिन्छौँ नि, त्यस्तो दुनियाँमा हुँदैन कि। राम्रो चिजै एउटा कालमा राम्रो हुन्छ, अर्को कालमा खराब हुन्छ। कालको कुरा हो कि। हामी चाहिँ जवानीमा कति राम्रो थियौँ नि, अब 80-90 वर्ष पुगिसकेपछि बुढा हामी पनि त राम्रै थियौँ, राम्रै गर्थ्यौँ, अहिले यस्तो भयो बाबु र बाबु कस्तो म पनि कस्तो राम्रै बन्ने थिएँ कस्तो, अब त यस्तो हुँदै बाबा भन्ने यस्तो हुँदै जान्छ कि त्यो राम्रो मान्छे पनि हेर्दा कालको कुरा होइन। त्यसकारण राम्रो भनेको नराम्रो भनेको सबै कुरा देशकाल परिस्थितिमा निर्भर हुने भएकोले यही राम्रो यही नराम्रो, यो खानु हुँदैन यो खानुपर्छ भन्ने छ नि, त्यो त नर्सरीका बच्चाहरूलाई भन्नु ठिक छ, तर जहिले पनि नर्सरीमा बसिरहनु भएन क्या। समयअनुसार चाहिँ परिपक्व हुँदै जानु पर्यो। अक्सर मान्छे समयअनुसार परिपक्व हुँदैन। अनि दिमागको कुरा गर्दैछु, दिमागको पनि एउटा चाहिँ रेगुलरली चल्ने मोड हुन्छ, त्यसमा हाम्रो अहङ्कार चाहिँ सेन्टरमा आउँछ। अनि त्यो अहङ्कारले हामीलाई कहाँ लैजान्छ त भन्नाले अरूसँग कुरा गर्दा, बिहे गर्दा, जे गर्दा पनि मलाई के फाइदा भन्ने प्रश्न गर्छ पहिला उसले, मलाई सेन्टर राख्छ। त्यसकारण मान्छे स्वार्थी हुनुको कारण त्यही अहङ्कार हो। मलाई के फाइदा। हामीले त्यसरी त सोच्दैनौँ, यो मैले यो गरेँ भने तँलाई के फाइदा हुन्छ भनेर सोच्दैनौँ। यो मैले गरेँ भने मलाई के फाइदा, जस्तै बिहे गर्दा या चाहिँ पैसा कमाउँदा या चाहिँ पढ्दा के फाइदा भनेर सोध्छौँ नि हामीले, मलाई के फाइदा, यो अहङ्कार हो। अनि यही अहङ्कार चाहिँ के हुन्छ, फ्युचरमा गइदिन्छ, आफ्नो भविष्य हेर्छ उसले, पास्टमा गइदिन्छ, आफ्नो कसले गरेको अपमान, कसले मलाई पीडा दियो, यस्ता कुराहरू पास्टमा गएर अल्मलिरहन्छ, फ्युचरमा गएर अल्मलिरहन्छ। ऊ पास्ट र फ्युचरमा किन गएको त भन्नाले त्यहाँ सेन्टरमा म भन्ने चिज छ। यो एउटा मोडमा यसरी चाहिँ दिमाग चाहिँ चल्छ। र अर्को मोड छ फेरि, मोडालिटी अर्को के छ त भने हाम्रो दिमाग कन्सन्ट्रेसनमा जानु, टक्कै कुनै चिजमा ठ्याक्कै कन्सन्ट्रेटेड भइदियो भने अनि त्यहाँ अहङ्कार जुन छ नि, पास्टमा गएर पीडाहरू बटुलेर ल्याउने अहङ्कार, फ्युचरमा गएर भयभीत हुने अहङ्कार छ नि हाम्रो म, त्यो म एकाग्रित भइरहन सकेको अवस्थामा त्यो म वर्तमानमा आइदिन्छ। अनि वर्तमानमा त्यो इगो कमजोर हुन्छ, अहङ्कार विलय हुँदै जान्छ। पास्टमा अहङ्कार बहुत प्रबल हुन्छ, मलाई अपमान गरेको, मलाई हेपेको, एक दिन देखाइदिन्छु नि यिनीहरूलाई पनि, एक एकलाई काटिदिन्छु, यस्ता यस्ता विचार आउँछ नि, बदला लिने विचार आउँछ नि, किनकि मलाई पास्टमा कसैले दुःख दिएछ, अहिले मलाई बदला लिने विचार आइरहेछ, त्यहाँ म प्रबल भयो। अथवा फ्युचरमा ला मेरो हालत यस्तै भयो भने मेरा छोराछोरीको हालत के होला, अब त सबै खत्तम हुने भयो, खोइ फ्युचर त अँध्यारो छ, अँध्यारै अँध्यारो छ, न पास्ट चाहिँ उज्यालो छ न फ्युचर उज्यालो छ, अब वर्तमान पनि उज्यालो छैन उसको। हो, यो एउटा मोड छ, यो एउटा मोडालिटी छ ब्रेनको। अर्को ठ्याक्कै मोडालिटी भनेको के त भन्नाले कन्सन्ट्रेटेड मोडालिटी। जसरी अब ध्यान गरिरहेको छु, ध्यानमा आनन्द किन आएको त भन्नाले पास्टमा जाँदैन मन, फ्युचरमा जाँदैन मन, त्यसकारण त आनन्द हो। यो एउटा मोडालिटी छ। यसलाई चाहिँ के भनिन्छ, यसलाई चाहिँ टास्क टिपिएन भने नि मैले, task positive network, task positive network, यसलाई वैज्ञानिकहरूले दिएको नाम। अब तपाईँले गुगल गरेर हेर्नुहोस्, टास्क पोजिटिभ नेटवर्क। जब यो टास्क पोजिटिभ नेटवर्कले काम गर्छ त्यो बेला तपाईँलाई कुनै दुःखै हुँदैन। किन ब्रेनकै त्यही गर्मी महिनामा तातो हावा निकालिदियो भने त ज्यान लिन्छ यो एसीले, तर त्यो एसीले गर्मी महिनामा चिसो हावा निकालिदियो भने ज्यान बचाउँछ। त्यस्तै तपाईँको ब्रेन पनि त्यही एसी जस्तो हो क्या।
मैले भने नि टिपिएन अर्थात् टास्क पोजिटिभ मोडमा यो नेटवर्क चल्न थाल्यो भने तपाईँको लाइफमा आहा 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 वाउ वाउ हुन्छ। होइन डिएमएन डिफल्ट मोड नेटवर्क त्यो चल्यो भने चाहिँ आहाको ठाउँमा स्वाहा हुन्छ, वाउको ठाउँमा तेरो बाउ। तर दिमाग तपाईँको दिमाग, वैज्ञानिकहरूले मन्त्र, खास गरी महामृत्युञ्जय मन्त्रमा सबभन्दा राम्रो पक्ष व्याख्या गरेको के त भने महामृत्युञ्जय मिलाएर गर्न सक्यो भने यो तपाईँको ब्रेनको जुन डिफल्ट मोड नेटवर्क चाहिँ साइलेन्ट हुन्छ अनि चाहिँ टास्क पोजिटिभ नेटवर्क एक्टिभेट हुन्छ। त्यो हुनासाथ नै तपाईँको लाइफमा आनन्दै आनन्द छ, क्रिएटिभिटी सिर्जनै सिर्जना छ, हो लाइफ चाहिँ बन गया।